हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज त लुगा धुनु भन्दा ऊ पानी के अरे लुगा बोकेर हिँड्यो, पानी नआएको धेरै भयो क्या घरमा, त्यही भएर अनि तल धारा छ थोरै अनि सानो, अनि हो त्यहाँ लुगा धुनु लाग्यो। कान्छी के भयो? ल मम्मीलाई पठाउ।
मम्मीलाई दिएको।
ल खेल है लु। आज अन्तरीको काम चाहिँ कान्छी बहिनी हेर्ने। मम्मी कहाँ हिँड्नुभएको? बचत।
होला।
यी फुलमा पानीहरू हाले, सनकसिनिक गरे घरहरू, त्यसपछि लाग्यो म त लुगा धुनु लाग्यो है साथीहरू। म त टाक्लाक टुक्लुक अरनी टुगा हजुर मम्मी ओ पछि पछौटे छरेको मकै गोड्नु हुँदैछ। म चाहिँ अब लुगा धुने। फर्स्टमा चाहिँ लुगा सुकाइराख्नु पर्यो, अनि लुगा सुकाइराख्नु पर्यो, लुगा भिजाइराख्नु पर्यो सरफमा, अनि त्यसपछि धुनु पर्यो। अस्तिदेखि उहाँ त्यत्रो घुमे हिँडेँ, ऊ लुगा धोएको छैन, अनि खुसी र मेरो लुगा धुनु बोकेर हिँडेँ। अब यहाँ तल धुने, अनि त्यसपछि के के गर्नुपर्ने गर्नुपर्ने छ। कहाँदेखि भिडियो हेर्दैछ गाइस, यस्तै छ है ल भ्लग बनाउँदै होइन। हाम्रो धारा यस्तो छ, हाम्रो धारा यो सबै तल्लो टोल गएको नाला हो कि, हामी चाहिँ यहाँ चुट्टाएर भर्छौँ मासतिरको। अनि यताको हाम्रो भैँसी यहाँ बस्नु भएको छ। हाम्रो प्याजहरू यस्तो भइसक्यो। यहाँ यो यत्रो त दुलो, यसबाट पानी झर्नुपर्ने, त्यसपछि अनि गर्नुपर्छ। यहाँ पहिले भिजाउनु, यो चाहिँ नभिजाउँ होला, यो त रङ लाग्यो भन्दाखेरि बर्बाद हुन्छ अरू लुगामा। एउटा जिन्सको चाहिँ यति चाहिँ भिजाउनु पर्यो। यो खुसीको लुगाहरू पनि ल्याएको, यसलाई यस्तो गर्ने, जत्त गर्ने अनि धुने, भिजाउने एकछिन। यहाँ पनि रहेछ अलिकति पानी। यस्तै छ है साथीहरू, हाम्रो त गाह्रो छ। मिटरवाला पानी त छ, तर कहिले आउँछ कहिले आउँदैन क्या। त्यो पनि 3-4 दिन भयो पानी नआएको, बिजोग भएको छ। पानी बोक्नु पर्दा अझ यहाँ पानी छ र मात्र, यहाँ पानी नभएदेखि ऊ तल कहाँ, यहाँ तल्लो यो डाँडा, ऊ यो तल्लोको डाँडा मुनि यो बिचको खोल्सामा गएर पानी भर्नु जानु पर्थ्यो। यो चाहिँ हाम्रो गाउँ, यो खुसीको स्कुल, यो माथिको। अब यसमा सरफ हाल्ने गर्नु हजुर। यस्तै छ घरमा पानी भएदेखि कति सजिलो हुन्थ्यो। अब सरफ लाएर पानी भिजाइराख्नु पऱ्यो, अनि पछि एकछिन भिजाएर यसो हजुर मम्मीहरू भएकोतिर जानु पऱ्यो, अनि आएर धुनु थाल्नु पऱ्यो। दुईजना केटाहरू पानी भर्न आइसके। रियाल एउटा मात्रै ल्याएको पेप्सी। अब भिज्दै गएर गएँ म त मासतिर। अब माथि मकैबारीतिर जान्छु है साथीहरू, जम्मै हाम्रो मकैबारीतिर आउनुहोस् घुमौँ। मकैबारी फर्स्टमा रोपेको मकैहरू चाहिँ यत्रो भइसक्यो, लास्टमा त्यो पछि पोली खानु रोपेको मकैहरू चाहिँ अहिले गोड्नु हुँदैछ। हाम्रो बाख्राहरू यति छ। मने आयो बोका, के छ हल्ली चल्ली खेल्ने हो, आइज खेल्ने। यो नयाँ वर्षमा काट्नु ल्याएको बोका काटिएन। मनु मने जम्ल्या। दुईटा गोरु छन्, गोरुलाई पानी, अनि पानी सँगसँगै यो सानी नानी। गाईहरू यता काम गर्नु हुँदैछ। चारो भैँसीको टुप्पी ठाडो, यहाँ छ फेरि तरकारी साग, आलु पनि रहेछ त नि,
आलु पनि छ,
सबै कुरा पो पाइँदो रहेछ तपाईँहरूको बारीतिर त आमै।
पाइन्छ त, आलु पनि पाइन्छ,
कुखुरा त झन् के कुखुराको कुरै नगरौँ।
कुखुरा पनि पाइन्छ, सब सब कुरो पाइन्छ।
अनि गाइज मैले एउटा कुरा भन्ने बिर्सेछु, हाम्रो अरण्य टुगाको पनि रिजल्ट आइसक्यो। अनि रिजल्टमा के भयो अरण्य टुगा? हँ, फेल भयो कि पास भयो तिमीहरू? कुन डिभिजनमा पास भयो?
भनिहाल्नु मैले तपाईँले।
C प्लसमा पास भएछ दुईजना, 7 क्लासदेखि 8 क्लासमा जानु सफल हुनुभएछ। ल कङ्ग्रेचुलेसन, बधाई छ हजुरहरूलाई। अनि आज एडमिसन गर्नु हाम्रो टुगा दिदी जानु हुँदैछ, मकै गोड्दैछन्, अब 9-10 बजीतिर जान्छ। अनि अरानी दोकान, म लुगा धुनुपर्ने छ। साग टिपेको
होइन तरकारी भने
चल्ला चुल्लीहरू, ओ चल्ला चुल्लीहरू।
चारो हौ, चारो गर्न रजनी।
म झार खाँदैछैन, यी पालुङ्गेहरू लट्टेहरू यत्तिकै छ, सागहरू पनि।
यतिकै छ नि हौ सागहरू यी।
ए यो त नगर्नु पाए हुन्थ्यो नि त, अनि पछि खा टिप्ने।
अनि झारले खाइसक्यो त मकै।
ए यो चाहिँ पछि लास्टमा उ गर्नुहुन्छ क्या, पोलेर खानुहुन्छ। यिनीहरू सबै सुकिसक्छ, सुकेपछि भाँचिन्छ। अनि
लास्टमा भनिन्छ यही छिटो पाक्छ के। खै टिप्नु भ्याउँदैन त खोइ।
त्यही हो गाइज, ल भ्लग हेर्नु अल्छी लागेको छ भने यसो भन्नु कस्तो भ्लग बनाउनु पर्यो भनेर। म चाहिँ लुगा धुनु जानुपर्ने छ अब एकछिनपछि। अनि लुगा धोइसकेपछि नुहाउनु पर्यो भनेको, फेरि ननुहाउनु पर्यो, किनकि भोलि सपिङ अरे स्विमिङ गर्नु जानुपर्ने छ क्या, तल एक्वा खोलामा स्विमिङ गर्नु जाने। त्यसपछि नि भ्लग आउँछ, खाजाहरू बोक्ने, अनि त्यसपछि कोही चारो खोज्नु, कोही स्विमिङ गर्नु, कोही के गर्नु, कोही के गर्नु, कोही के, कोही के, कोही के गर्नु जाने क्या। त्यही भएर अनि आज ननुहाउनु पर्यो एकैचोटि, बरु उतै साबुनहरू सेम्पूहरू लिएर जानु पर्यो उतै, अनि स्विमिङ गर्दै
यत्तिको चारो खोज्दै जानुपर्छ क्या हो हेर्नु।
गर्नु जानु त आयो भने
खै चारो
हिँड्नु, पौडी खेल्नु त आयो भने
पौडी खेल्नु त होइन, फेरि चारो पाउँदैन होला उता, के सिस्नो पाउँदैन होला।
सबैजना गएर मम्मी त मार्छ, मलाई छोडिदियो हेर न यिनीहरूले यहाँ।
के उसो भने त नजान त है, मम्मीले कराउँछन् नि।
म ल बस्छु।
अब चरा कति बेला टुप्पोमा बसिरहेको छ यहाँ, रुप्पी
खोइ कहाँ जुरेली हौ?
रुप्पीला
ए म चाहिँ तल बस्छु नि।
कराएको सुन्दैन, च्याउ च्याउ। हजुर मम्मी, तपाईँ कति वर्ष पुग्नुभयो?
खै कति वर्ष पुगे, 60 70 70हरू
70 वर्ष अस्ति मैले हिसाब गरेँ।
कति सालको तपाईँ?
11
11 साले।
ए 11 सालले भनेपछि तपाईँ त पुगिसक्नुभयो हुँदै हुँदै। अनि तपाईँले कति वर्षमा बिहा गर्नुभएको हजुरबासँग?
ए खै हजुरबासँग त कति वर्ष कति वर्ष भयो।
9 वर्षमा होइन होला, अलिक ठुलै हुनुहुन्थ्यो होला। हजुर मम्मी, कति वर्षमा बिहा गर्नुभएको र यहाँ एउटा
खै कति वर्ष बिर्स्यो हौ, के थाहा हुन्छ र त।
तपाईँको जम्मा गरी छोराछोरी कतिवटा छ?
4
अब घरमा त चारवटा छन्, घरमा एउटा छोरा छ नै।
होइन घरमा त छ थाहा छ, अनि जम्मा गरी चाहिँ तपाईँले कति जन्माउनु भएको चाहिँ कतिवटा भनेको क्या?
जम्मा जम्मा त अब आठवटा पो त मेरो छ है।
8वटै त हो।
8वटा। कतिवटा छोरा कतिवटा छोरी?
दुई भाइ छोरा गए, दुई बहिनी छोरी गए, पैसा कमाउँदै होलान्।
कता शिलाङ? अनि कतिवटा छोरी मरेको, कतिवटा छोरा मरेको?
दुईटा छोरा दुईटा छोरी,
मरेको?
4जना भएन। अनि अझ 4जना 8जना भएन।
अनि त्यत्रो नानी।
आठजना आठवटा पो त हुन्छ।
भनेपछि तपाईँले सानैमा बिहा गर्नुभएको रहेछ नि?
हाम्रो मम्मीले कति वर्षमा बिहा गर्नुभएको?
16-17 वर्षमा।
हाम्रो अन्जु सँगसँगै। अनि
म इन्टरभ्यू लिँदैछु यहाँ। कहाँ बचतमा हिँड्नु भएको? माइली मिजामीहरू जानुभयो? ल गाडी मन्दिरमा गाडी उता जाँदैछ जाने अघि। ए मान्छे लिनु गएको? ए पालुङ्गे पनि छ, झार पनि छ।
ऊ यता त नखनेको ए कुखुरा पड्के राम्ररी हिँडेर के पालुङ्गो अलिअलि छ र त पालुङ्गो।
भएको मम्मी?
पालङ लोटे टमाटर।
उहाँ चाहिँ हुनुहुन्छ कुकमेन। मम्मी चाहिँ भात तरकारी पकाउनुहुन्छ क्या घरमा जहिले पनि। अनि तिनजना लड्कीहरू चाहिँ खालि काम गर्नु, पुलिस पनि आउनु, पुलिस अङ्कल आउनु हुँदैन।
हाम्रो मगाउने तल भने कि आमा
मकै भने त मलाई आइहाल्नु भयो भनेर पत्याउँदो रहेछ भनेर।
मन्दिरलाई देखेरै पत्याएको होला भन्नु।
मलाई मन पराएछ नि अर नि। मान्छे सँगसँगै कुखुराहरू पनि लहर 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 आउँछ यहीँ।
टुगा र सिटीहरूलाई चाहिँ एक्लै स्किनमा
साह्रो छ।
साह्रो छ नि, यस्तो ढुङ्गा छ र त अनि।
कम्मल त अहिले चढाएर
उसले मैले जिस्याउँछ भनेर होला उता गएको पानी भर्नु। तिमी मैले जिस्याउँछ भनेर उता पानी भर्नु गएको हो?
इच्छा बोले
डार्लिङ। राम्रो यस्तो हुनु, छोरा मान्छे भनेको यस्तो हुनुपर्छ, टुई टुई यसरी यसरी पानी बोक्नुपर्छ।
हातले छिल्दै
ओइ हातले नसेला त अनुहार, ओइ ओइ लजा लुकान्छ। मेरो केटा जिस्क्याउने बानी साह्रै खराब छ, मेरो खराब बानी केटा जिस्क्याउने भन्थ्यो भने।
उहाँको बाउ हुनुहुन्छ
हो त्यो पानी बोक्नेको बाउ चाहिँ यता भन्नु।
आज केटाहरूलाई के हो, धानको भात मासु होला।
धानको भात, धान त निल्नु सक्दैन, चामलको भात।
त्यो चामल मात्रै खानु, कहिले धानको पनि खानुपर्छ।
कहाँ हिँड्नु भएको अझ काम गर्नु? ए
धानको भात खाने कि चामल खाने?
म त धानको नमिल्ने चामल
अरान त चाडले अघाउँछ के खान्छौ?
10 कप खर्दा पनि समिँदैन यहाँ।
गाइजहरू फेरि अनु चाहिँ काम गर्दैन, पेतर पेतर बोल्छ नभन्नु होला। घरको सानाक सिनेक पार्नु,
अनि जुठो बनाउनु
घरको सानाक सिनेक गर्नु, अनि त्यसपछि लुगाहरू धुनु मेरै हो फेरि काम, किनकि म चाहिँ अरू काम गर्नु सक्दिनँ, त्यसै त्यही भएर सक्ने सक्ने काम गर्छु होइन हजुर मम्मी? के गर्दिनँ म
हो त
फिटिक्कै गर्नु
कि फिटिक्कै काम गर्दिनँ हजुर मम्मी?
गर्छ नि,
गर्छु नि अरे, हजुर त गर्छु नि, गर्छ नि भन्नु।
हजुर मम्मीले मात्रै सत्य बोल्नुहुन्छ नि त, अरूको त भर हुँदैन अहिलेको जमाना केटाकेटीहरूको।
नगरी अनि सनासिनी कोठा सनासिनी
ए त्यो तपाईँ अचेल के तपाईँले
त्यो पनि कामै हो।
झुटो बोल्नु भएको होला नि त।
भनिदिनु त हजुर मम्मी, म घरमा बसेँ भने नि काम गर्नु नसके नि सक्ने सक्ने केही काम गर्छु भनेर।
सक्ने सक्ने काम गर्छ नि त, लुगा धुनु
तर हाम्रो त होइन अनि दिएको
कोठा सनासिनी पार्छ। के अरे
अनि अरू अनि धेरै मिठो मिठो चाहिँ खानु खोज्छ है।
मिठो मिठो त खोइ घरमा भएको त्यही त हो नि,
चाउ चाउ
मेरो चाखन हुँदैन क्या
साग सिस्नुहरू
सिस्नु खाने बेला भएन हजुर हजुर?
भएन हुँदैन।
हुन्छ नि। सिस्नु झन् खान्छ र
म तपाईँलाई मकैको भात र सिस्नु पकाएर तपाईँको मुकबाङ भिडियो बनाउँछु एक दिन।
र भए पो सिस्नु
मैले सीताको भ्लग हेरेको होइन, सीताको
छैन?
छैन।
भ्लग हेरेको उसको सासूआमालाई प्रेम गरेको थियो।
ला
सबै तरकारी के सुँगुरलाई चार
अनि के अरे आमा तपाईँलाई प्रेम गरेको के भन्दा के हो भन्दा
म हजुरलाई जसरी भयो नि एक छाक तपाईँलाई जति भयो नि खोजेर होइन, अनि त्यसपछि उयो मकैको भात र सिस्नुको मुकबाङ गरौँ ल भोलि या पर्सि। पर्सि ल, भोलि हामी स्विमिङ गर्नु।
छैन पनि के सिस्नु नै
ए भोलि चारो खोज्नु गयौँ भने हामी उहाँ तलतिरदेखि अलिकति भए पनि लिएर आउँछौँ, अनि पर्सि बनाउँ ल भिडियो।
उता त मिठो हुँदैन, बिरालोले खाएको मात्रै छ।
यताको मात्र हो, राम्रो राम्रो भेट्यो भने म लिएर आउँछु अनि तपाईँको मुकबाङ भिडियो बनाइदिन्छु।
हजुर नै जान्ने नि त।
खै जान्छु कि जान्न हो चारो खोज्नु।
हजुर।
गाइस यस्तै छ है पारा, बिहानदेखि बोकिहिँडेको ब्रस अहिले ब्रस गर्नु पर्यो।
हो।
अब लुगा धुन्छु।
यस्तो छ रङ्ग।
गोठालो जाँदा लागेको माया काठमाडौँ पुग्दा छुटेको। सरफ लगाएपछि त यो साबुन लाउनु पर्दैन हौ नि। त्यही पनि यो त मैला पनि छैन क्या, म त अलिअलि लाएँ सरक्क, अनि फेरि अलिअलि फोहोर लाएपछि झिकिहाल्नु मन लाग्छ।
बस देखाइदिउँ न।
पिङ्की
छेक्नु भएको हुँदैछ। अब भैँसीको त पछाडि खैरो छ त, गयो पाठा एउटा त।
यति लुगा पखाल्नुलाई मलाई कम्ती बेर लाग्यो र, यो पखाल्नुलाई र धुनुलाई ढाँडै दुःख हौ।
अनि दिदी। कस्तो
पापी तिम्रो त्यो लर्के जुबानले कहिले हँसायो कहिले रुवायो।
अट्दैन त।
अहिले मार्नु अगाडि जा, अगाडि लेकिन जाटो अच्छा, लेकिन अब चाहिँ सरक्क सुकाएर एकछिन आराम गरेर मात्रै भात खाने।
अब बाख्रालाई देखाउँ न।
भोक त लाग्यो तर अहिले भात खान्न म। म थकेँ। के गर्छ? यहीँ सुकाइदिनु पर्छ लुगा।
60 सेकेन्डमा 1 मिनट।
अनि यहाँ त 50 छ त, 50 भएपछि 2 भएको। ऊ त बाबाको लुगा हटाउनु न।
पक्ने सुकेको एक ठाउँमा सारौँ होइन।
र त लुगा एक हाती
यो क्या हो?
काछी
ए कान्छी है,
पेन भेष पेन भेष हिउँको कुनाभित्र तस्बिर तिम्रो बसेको छ, मैले कहिले नसोचेको।
सुकेको लुगाको भित्र लगिहाल्नु नि हौ।
घुर्यानमा हेर्नुपर्छ सयपत्री फुल त ल हरै उम्रिरहेछ।
त्यो त अहिले 10-15 मिनटै सुक्छ।
पातुलो छ नि त नि।
ल साथीहरू, आजको भ्लग हेरिहाल्नुभयो, कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। यस्तै छ है गाउँले भ्लग चाहिँ। अब के के भ्लग ल्याउनु पर्छ तपाईँहरूले पनि कमेन्ट गर्नु पऱ्यो क्या, अनि त्यसपछि हामीले ल्याउँछौँ होइन। त्यही हो, अब आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नु पर्ला। एकदम म त थाकिसकेँ।
एकछिन आराम गर्छु गाइज होइन। ल have a sweet day guys, bye bye, love you all.